हेलो एन्ड नमस्कार सबैजनालाई। आज चाहिँ म एउटा गम्भीर विषयको बारेमा छलफल गर्न गइरहेको छु। तपाईँ, हामी र तपाईका नानी बाबु सबैलाई एक प्रकारको नशा लागेको छ। नशा गर्नुहुन्छ, तपाईँ पनि गर्नुहुन्छ, तपाईका नानी बाबुहरू झन् गर्नुहुन्छ। नशामा डुबिसकेका छन्। तपाईहरू सोच्दै हुनुहुन्छ होइन मेरा नानी बाबुहरू त छैनन् भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ गलत सोच्दै हुनुहुन्छ। पक्का पनि फसेका छन्। तपाईहरू गलत नबुझ्नुहोस्। कसरी भन्नुहोला, कसरीको उत्तर म यसरी दिन चाहन्छु। तपाईहरूले प्रयोग गर्ने स्मार्टफोन तपाईका नानी बाबुहरूले कति चलाउनुहुन्छ त्यसमै भर पर्छ तपाईहरूका नानी बाबुहरू लतमा छन् कि छैनन् भन्ने कुरा। यदि चाहिने भन्दा बढी चाहिँ प्रयोग गरिरहेछन् भने त्यही लत हो। रक्सी खानु मात्रै लत होइन, जुवा तास खेल्नु मात्रै लत होइन। रक्सी जुवा तासले हाम्रो शरीरलाई रक्सीले असर गर्छ, जुवा तासले सम्पत्ति सक्छ। भनेपछि हाम्रो स्मार्टफोन अर्थात् मोबाइलले चाहिँ हाम्रो यो मेन्टल हेल्थलाई चाहिँ, मानसिक स्वास्थ्यलाई चाहिँ धेरै असर पारिरहेको छ। यदि मान्छेको यो मानसिक स्वास्थ्य नै स्वस्थ भएन भने मान्छेले के सोच्न सक्छ र भविष्यमा के प्रगति गर्न सक्छ? त्यसैले तपाईहरू चाहिँ खुसी नहुनुहोस् कि मेरा नानी बाबुहरू रक्सी त खानुहुन्न, चुरोट खानुहुन्न या अन्य कुनै नशा गर्नुहुन्न, एकदम नशामुक्त हुनुहुन्छ भनेर नसोच्नुहोस्। तपाईका नानी बाबुहरू यदि मोबाइल धेरै चलाउनुहुन्छ भने तपाईँले सोच्ने समय आइसकेको छ। तपाईका नानी बाबुहरू गम्भीर नशाबाट चाहिँ गुज्रिरहेका छन्। त्यसैले एकदम सोच्ने समय आइसकेको छ। मोबाइलको एकदम सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। मोबाइलमा पढ्ने चिजहरू पनि हुन्छन्। मोबाइलमा नजानेका कुराहरू सर्च गरेर पढ्न सकिन्छन्। युट्युबमा गएर विभिन्न भिडियोहरू हेरेर पढाइलाई सपोर्ट गर्ने भिडियो हेरेर हामीहरू प्रगति गर्न सक्छौँ। आजभोलि प्रविधिको युग हो। मोबाइल प्रयोग गर्नु हुँदैन म भन्दैन, मोबाइल प्रयोग गर्नुपर्छ। कुनै पनि चिजको सदुपयोग, त्यसको फाइदा र बेफाइदा दुइटै हुन्छ। सदुपयोग पनि गर्न सक्छौँ हामी, त्यसको दुरुपयोग पनि हुनसक्छ। त्यसैले हामीले सदुपयोग गर्ने हो। मोबाइललाई पढाइसित जोड्न सकिन्छ, स्मार्टफोनलाई, इन्टरनेटलाई पढाइसित जोड्न सकिन्छ। मोबाइलमा सामाजिक सञ्जालमा घन्टौँ बिताउने होइन, मोबाइलमा गेम चाहिँ खेलेर घन्टौँ बिताउने होइन। त्यसैले बरु तपाईका नानी बाबुहरू स्मार्टफोन चलाउनुहुन्छ या मोबाइल धेरै चलाउनुहुन्छ भने त्यसको साटो बच्चाहरूलाई खेल्न लगाउनुहोस्, फुटबल खेल्न लगाउनुहोस्, भलिबल खेल्न लगाउनुहोस्, विभिन्न प्रकारका गेमहरू हुन्छन् त्यो खेल्न लगाउनुहोस्। त्यसले गर्दा एउटा त मोबाइलको लतबाट अलग भए, अर्को चाहिँ तिनीहरूको मेन्टल हेल्थ त सँगसँगै भयो, त्यो सँगसँगै हाम्रो चाहिँ शरीर पनि फुर्तिलो हुन्छ। शरीरमा विभिन्न किसिमका रोगहरू लाग्नबाट बच्छन् पनि। त्यसैले हामीहरू यो मोबाइल भन्ने चिजलाई चाहिँ अत्यधिक चाहिँ नेगेटिभ तरिकाले चाहिँ प्रयोग नगरौँ। यसलाई हामी सहयोगी साधनको रूपमा ल्याउँ, यसलाई हामी नशा नबनाउँ। त्यसैले सबै अभिभावकज्यूहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीहरूले स्मार्टफोनको प्रयोग कसरी गराउने भन्ने कुरा तपाईहरूको हातमा छ। मान्दैनन् भन्नुहोला, त्यो नमान्ने बनाएको कसले? तपाईँले बनाउनु भयो। सुरुबाट नमान्ने त होइन नि तपाईँका नानी बाबुहरू, तपाईँले बनाउनु भएको त्यो तपाईँको गल्ती हो। त्यो आफ्नो गल्तीलाई सुधार्नुहोस्। कसरी सुधार्नुहुन्छ सुधार्नुहोस्, त्यो तपाईँको गल्ती हो, त्यो तपाईँका बच्चाहरूको गल्ती होइन नि। त्यसैले मेरा त बच्चाहरू मान्दैनन्, भनेकै मान्दैनन्, भनेको नमान्ने कसले बनाएको? सुरुबाटै जन्मिँदैखेरि भन्दैन भनेको नमान्ने भएर आएका हुन् त होइन नि। हो, त्यो कस्तो बनाउने भन्ने त तपाईँहरूको हातमा छ नि। त्यसैले मैले यहाँनिर अलिकति रुखो बोले पनि रुखो नमान्नु होला यसलाई, यो तपाईँहरूको लागि नै हो, यो सबैका लागि हो। त्यसैले यसलाई चाहिँ पोजिटिभ रूपले लिनुहुन्छ भन्ने मैले यहाँनिर आशा गरेको छु। बच्चाहरूलाई मोबाइलको कमसेकम प्रयोग गर्न लगाउनुहोस्। प्रयोग गर्दाखेरि पढाइलाई सपोर्ट गर्ने विषयवस्तुतिर बढी मोबाइललाई प्रयोग गर्न दिनुहोस्। तर धेरै बेर चाहिँ मोबाइल चाहिँ गेम खेल्नमा अनि सामाजिक सञ्जालहरूमा या भिडियो हेरेर बितायो भने चाहिँ दोस्रो दिन गम्भीर समस्या आउन सक्छ। त्यसैले यस प्रकारको यो समस्याबाट हट्नका लागि हामी सबैले प्रयास गर्नुपर्छ भन्ने मलाई आज यो विषयवस्तुको बारेमा भनौँ जस्तो लाग्यो। त्यसैले यो भिडियो बनाएको हुँ। सबैजनाले यसको बारेमा सोच्नुहोला भन्ने मैले आशा गरेको छु। तपाईँहरूको घरमा पनि कतिको चाहिँ सदुपयोग भइरहेछ, दुरुपयोग भइरहेछ, यसो कमेन्ट गर्नुहोला। थाहा पनि हुन्छ कतिकोमा सदुपयोग भइरहेछ, कतिमा दुरुपयोग भइरहेछ र कमसेकम चाहिँ प्रयोग गरेर यसको सदुपयोग चाहिँ गर्नुहोला भन्दै आज चाहिँ यति नै मैले आज तपाईँहरूको माझ कुरा राखेँ। हस्, धन्यवाद।